दोकानमा आएको आउनु न।
दाइ।
बाख्राको गु यस्तो हुन्छ, उसको दाना जस्तो जमुना जस्तो क्या। र यो खुसबु घर आज चाहिँ कहिले नआउने है। आज पनि म सरू आएको छ भने त्यहाँको त आउने थिइनँ नि म। दाउरा लिएर घर जाँदैछु। So hi everyone, welcome back to my YouTube channel, it's me Bhabana Shrestha. So guys, आज चाहिँ म के के गर्छु घरमै हुन्छ। आज मेरो क्लास पनि छुट्टी छ। सो अनि आज म 9 बजीसम्म सुतेँ। एकछिन उठेर म ओछ्यानमै यसो उठेर ढल्केर नै यसो मोबाइल चलाउँदा 9:30 भइहाल्छ। अनि यसो बाहिर यताउति गर्दाखेरि 11 10 बजी पुगिसक्यो। अनि म चाहिँ भर्खर चिया खानु लागेको। प्रकाश, प्रकाश खाने कि नखाने चिया? खाने अरे। अब यो उब्रेको हुन्छ नि त, उब्रेको भएर यसमा राख्नुभन्दा यो हाम्रो भाइ चाहिँ चिया लभर हो क्या, अनि यसलाई नै दिनुपर्छ। तर बरुकोमा हालिदिन्छ र कप जति सबै परेछ धुको। ओहो, यसमा हालिदिनु पऱ्यो किनकि यसमा रक्सी हालेको रहेछ क्या, न त रक्सी हालेको हुन्छ नि त। त्यसै यो मेरो पछाडि बोरा सोरा भन्नुलाई यो बोरामा चाहिँ हाम्रो उयो छ क्या, कोदो क्या, हामी रक्सी पार्छौँ नि त, अनि अब माथिबाट राख्नु भएन, अनि यिनीहरू राखेको छ। अनि त्यो कोदोहरूको भाँडा देखिएको। अब म चिया खान्छु। 10 10:30 भइसकेको छ। यस्तो संस्कारी छोरी कसको घरमा हुन्छ। ल चिया। तैँले चाहिँ के गरेको अनि?
चुपै नदेखाइ।
हँ? यताले साथीहरू, अहिले मसला चाउचाउ हाँस्छस्, चाउचाउको मसलाहरू यति राखिरहेको छ क्या, अनि प्लेटमा हालेर खानु लागेको अरे। यसले चाहिँ मसलै मसला मात्रै के गर्नु लाग्यो त्यो चाहिँ थाहा भएन, खानुको लागि नै होला साथीहरू। चियासँग बिस्कुट खायो भने बिस्कुटभित्र छ कि छैन हिजोसम्म चाहिँ थियो। म हेरेर आउँछु है। प्रायः म चिया खान्न, आज चाहिँ घरमा भएको कारणले चिया खाएको हो। साथीहरू बिस्कुट नै रहेनछ, अघि बिहानै खानु भएछ भाइ बहिनीहरूले, अझ प्याक लिएको थियो। बिहान उठेर मैले चाहिँ अनि हेर्नु यो कपाल पनि कोर्नु भइहाल्यो, किनकि मैले यो कपाल काटेँ हेर्नु साथीहरू, मार्छ नि थाहा भयो भने क्या अगाडि यस्तै तन्काएर यस्तरी हानिदिएको यति नै पुगेछ क्या। अनि साथीहरू, अनि बाहिर चाहिँ किन ड्यामडुम हुँदैछ भने बोकाले चाहिँ अलिक घाँस खाएन खै के अरे, अनि ड्यामडुम हाल्दैछ। सो त्यही साथीहरू, अब एकछिनमा खानासाना खाइन्छ, के के गरिन्छ तपाईँहरूलाई म देखाउँछु। बाख्रा लिएर जाँदैछु है म, बाख्रा है बाख्रा बाख्रा। यो म लान्छु भन्दै थिएँ, हजुरबा लिएर जानुहुन्छ अरे।
तर बिचरा घुम्नु भने एउटा बाख्रा कुराले जानु सक्दैन।
ठिक्क खाँदै।
बाजेहरू बिचरा बुढो मान्छेलाई बाख्रा छैन।
साथीहरू यहाँ झगडा परिरहेको रहेछ गाउँमा, अनि जाउँ हेर्न आएँ। अनि बाख्रा खेदाउँदाखेरि उता हजुरबा लिएर जानुभयो। आन्टीकोमा बस्दा गफ सुन्दाखेरि अनि दाउरा लिएर जानुपर्ने हुन्छ मैले बारीबाट। झगडा पर्दैछ यो। ए साथीहरू होइन, अघि मैले दाउरा भेला पारेको थिएँ, दाउरा लिएर घर जाँदैछु। दाउरा बारीमा यो लहरीको लट्ठीहरू थियो नि त, यसलाई के भन्छ लट्ठी। अनि काम उता बाख्रा पुऱ्याउँदै गएको थिएँ जङ्गलतिर, अनि हजुरबाले म पुऱ्याउँछु जाऊ भन्नुभयो। अनि यताउति आन्टीको बस्दा त्यहाँनिर एकछिन झगडा परेको हेर्दा होइन, अनि डेरी जानुभएको थियो त्यहाँनिर घाँस लिनुलाई। अनि डेरीले डेरी घाँस लिएर जाऊँ भनेको पर्दैन भन्नुभयो, अनि यो लिएर जा भन्नुभयो क्या डेरीले।
बारीमा थियो, अनि यो लिएर आएको। साथीहरू काम यस्तो छ, भैँसीलाई पानी दिनुपर्ने छ, के के गर्नुपर्ने छ, मान्छेले हिँडेको डुलेको खाएको मात्रै देख्छ, यस्तोहरू म देखाएको थिइनँ, अब देखाइदिएको। मेरो पाठाहरू चाहिँ गराउँदैछ, मेरो पाठाहरू कसरी राखेको भने दाउरा चाहिँ हेर्नुहुन्छ यसरी राख्छौँ क्या। यो माछालाई बारी यस्तो छ हाम्रो। अब हजुर पाठा पनि देखाइदिन्छु ल, मेरो पाठा कसरी बसेको छ म्या गर्दै। के भयो? यो चाहिँ मेरो पाठाहरू मुनो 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 हेर्नु न, यसरी बस्छ मेरो पाठाहरू। म्या मुनो मुनो म्या म्या। आइज ल, यो चाहिँ डेरीले राखिदिनु भएको छ यसरी, किनकि अर्काको बारीमा जान्छ, बारीहरूमा केही खाइदिन्छ नि त। अनि आइज होइन, यो चाहिँ बाहिर छ, यो अस्ति भर्खरै बिहाको हो क्या। ए म्या गर फेरि बुम म्या गर्छ क्या, बेटा भोक लागिसक्यो अरे। हेर्नु न यहाँ आएको ल। ए ल, यसको भित्र जाउँ न साथीहरू ल, यसको भित्र गइदिउँ होइन, तर निस्किन्छ होला, निस्किनु ल, बुरुरु आउनु खोज्छ यिनीहरू तर। आइज म्या ल आइज यहाँ हान्नु न, ए होइन म्या गर्ने, यहाँ हान्नु भाग्छ, यसरी आउँछ क्या आइज यसरी। ओ my God, झन्डै। सो साथीहरू होइन, म चाहिँ अब हिजो अब होली आइरहेछ, अनि अब झन् राम्री हौँ न त भनेर चाहिँ क्या, हेर्नु न कपाल काटेको यस्तो भइरहेछ है, यो चाहिँ यस्तो हुन्छ क्या, हेर्नु न टिकटकमा हेर्दै काटेको यस्तो यस्तो खोइ कस्तो कस्तो भयो भने यस्तो भइरहेछ मेरो कपाल। अझै घ्याप्प छ, यो मैले मजाले झिकेको थिइनँ। अनि बिहानै उठ्ने बित्तिकै काट्नु पनि फेरि बेलुका काटेको, अनि बिहानै उठ्ने बित्तिकै क्लास पनि छुट्टी थियो, अनि चुरुक्क उठेर त्यही 9 बजी 9:30 बजीतिर उठेर अनि तेल सेल लाएर होइन कपाल यसरी बाँधेको छु। घरबाट त भने त मार्छन् है, कराउनु त हुन्न, त्यही पनि अब कपाल अगाडि किन यस्तो अब अलि यति नै छ कि अति हुन्छ नि, त्यही भएर सो त्यही हो। अनि आज चाहिँ मेरो घरमा यतिकै के के काम हुन्छ तपाईँहरूलाई म देखाउन गइरहेको छु साथीहरू। देख्नुभयो नि मेरो घरमा काम। बिहान चाहिँ अब क्लास जान्छ र खाना चाहिँ खाना पकाउनु पर्दैन, अनि आज क्लास नगए पनि आज सुतेँ, मम्मी सम्मीले पकाउनु भयो अनि दिदीहरूले होला। अनि म चाहिँ 9 बजीतिर उठेर चिया खाएर खाना पनि खाएको छैन। ए एक राउन्ड डुले बाख्रा साख्रा यस्तै छ मेरो कामहरू। अब यो बाख्राको यो बोकाहरूको यो उठाइसकेपछि बडार कुरा गरेपछि मेरो काम खासै केही हुँदैन। भैँसीलाई पानी दिनुपर्ने हुन्छ, तर दिन आज शीतल छ, त्यही भएर त्यस्तो केही गर्नु पर्दैन होला। दिनु पऱ्यो भने तपाईँहरूलाई म देखाउँछु, त्यो पनि डेली दिनुहुन्छ होला। अनि डेली घाँस लिनु जानुभएको छ। अनि म चाहिँ अब यहाँ बडासोडा गरेर मेरो काम यति नै हो। खाना खायो भने भरे अब मेरो खाना कति बजी हुन्छ भने 12 त के भन्नु, अब 2 3 4 5 6 नै बज्छ। त्यति बेला खाएपछि बेलुका म खाना खान्न, त्यही भएर म यस्तो लुताएको हो साथीहरू, यस्तो छ हड्डीहरू। सो त्यही अब मेरो काम हेर्नु सक्नुहुन्छ। अब म यो छारू बाली है, अब मेरो काम हेर्नु सक्नुहुन्छ। मेरो खुट्टा कस्तो देख्न सक्नुहुन्छ हेर्नु न, कालो कालो खुट्टा। यो कसरी देखाउनु यार, यो यस्तो गर्नुपर्ने हुन्छ। मैले यहाँको लट्ठीहरू चाहिँ यसरी यहाँ उठाउँदा यहाँ राख्नुपर्ने हुन्छ, यसरी। कसरी देखाउनु हौ, यसरी यस्तो यो गोबर बाख्राको गुहुहरू मैले हातले उठाउनुपर्छ, यसरी उठाउँदै बोरामा हाल्नुपर्ने हुन्छ। यसरी यसरी उठाउँछु म। मेरो हात किन राम्रो नरम होइन, केटीको जस्तै केटाको जस्तो हुन्छ मान्छेहरूको हात, अनि कुनै कुनैको हुन्छ होइन। अनि मेरो कपाल हेर्नु न, यस्तो कस्तो केटा जस्तो देखिरहेछ।
अनि किन यस्तो राम्रो हुन्छ मेरो हात हेर्नु न, केटीको जस्तो छ होइन? होइन मतलब केटी नै हो, मतलब अब मान्छेहरूको हात त कुन कुनको त अब केटाको जस्तो हुन्छ नि त, अनि केटीको जस्तो हात भन्नुहुन्छ नि, मेरो यही हो। म धेरै मल छुन्छु क्या, मल छुयो भने राम्रो हुन्छ हात क्या। अनि यसरी छुनुपर्छ। बाख्राको गु चाहिँ साथीहरू तपाईँलाई एउटा कुरा थाहा छ, बाख्राको गु कस्तो हुन्छ थाहा छ? यस्तो हुन्छ है बाख्राको गु, यस्तो हुन्छ गु, त्यसको दाना जस्तो जमुना जस्तो क्या। यम्मी साथीहरू, भुइँमा झरेको छ है फेरि कस्तो फोहोरी, साथीहरूले पनि हेर्छ फोहोरी। अनि यसको जुठो खान्न भन्नुहुन्छ होला होइन, नखानु मलाई केही मतलब छैन, म पनि खान्न, म अबदेखि खानु, किनभने मेरो ओठमा हेर्नु साथीहरू घाउ घाउ कुन को कसको जुठो खाएको थियो कुनै ओठै यस्तो बिगार्दै मेरो मान्छेहरूले चाहिँ अब किस खानु नपाएर होला भनेर अस्ति अस्ति फुटेको, अनि हेर्नु न खानु पाएपछि गम्मै खाइदियो क्या। किस खाएर यस्तो भएको मेरो किस खाएर मेरो ओठ यस्तो भएको थियो साथीहरू, देख्नुभयो नि, पत्याउनु होला है साथीहरू। फेरि अब म धेरै यो कुरा धेरै गफ गफ गाफ धेरै नहानु, अब यसरी उठाउनु पर्छ। अनि यस्तो उठाएर यो झारू चाहिँ म गएँ ल अब माइत, म गएँ अब घर छोडेर, बाई बाई। थम्बनेलको लागि यस्तो आँखा तर्देको अलिकति क्या, थम्बनेल पनि भन्नु आउँदा थम्बनेल कि थम्बनेल के भन्छ त्यो थाहा छैन। अनि को कोले चाहिँ अब काठमाडौँको थम्बनेल भनेर बुझ्नुहुन्छ क्या त्यो कि मलाई बुझ्दैन। साथीहरू मेरो कपाल हेर्नु न हौ, यस्तो छ भइरहेछ मेरो केरा, सेम केरा जस्तो देखिरहेछ मलाई। यसरी लिएर होइन मैले चाहिँ बारीतिर फाल्नुपर्ने हुन्छ क्या, कस्तो केरा जस्तो देखिरहेको छ हेर्नु, यसरी फाल्नुपर्ने हुन्छ मैले। अनि यहाँ हाम्रो सबै, यो सबै हाम्रो बारी हो है, यहाँदेखि यो पनि यो पनि त्यो पनि यो पनि सब हाम्रो बारी हो। यहाँसम्म बारी धेरै छ नि त हाम्रो, 7-8 कट्ठा छ हाम्रो बारी। अन्त बारीमा सबैमा मल हाल्नुपर्ने हुन्छ, अनि थोर थोरै भएको भने सब हामीले बारीमै हाल्नुपर्ने हुन्छ। हाम्रो मेरो बाख्रा कराउँदैछ, खै डेरीले घाँस हालिदिनु भएको र पनि किन करायो कराएको छ, त्यसलाई के नपुगेको। यो हाम्रो चाहिँ सुँगुरको खोर भन्न मिल्दैन, नेवार घरमा सुँगुर त क्या कुरै गर्नु भएन। यो चाहिँ हाम्रो अब के को खोर भन्नु, यसमा पनि हामीले पहिला सुँगुर नै पालेको थियौँ पहिला। अनि यो चाहिँ हामीले यसरी लगाइदिनु भएको छ, किनभने यहाँनिर चाहिँ हाम्रो दाउराहरू राख्ने ठाउँ हेर्नु न। ओ my God, केटै देखिएको छ होला साथीहरू। बाई, अहिलेको लागि अब एकछिनतिर कामतिर भेट्नुपर्छ है त, बाई। यो चाहिँ हाम्रो यहाँ किम्बु पाक्नु लागेको छ, किम्बु हेर्नु पछि एउटा एउटा खाउँ न भन्ने बेलामा यो टिकटक बनाउँछ। यो हाम्रो किम्बु पाक्दैछ यहाँनिर, हेर्नु न यहाँ पाक्नु लागेको छ हाम्रो। ए साथीहरू, अब म चाहिँ बारीतिर लागेँ होइन, बारीतिर लागेँ। अनि अब बारीमा चाहिँ के गर्नु भन्दा मुसुरी उखाल्नु जानुपर्ने छ होइन। अनि यो मैले हल्का गालामा रोज लगाइदिएको कि अलिक राम्रो देखिन्छु कि भनेर। अनि कपाल चाहिँ मेरो अब यस्तो केटाको जस्तो भएर चाहिँ मैले हेयरबिन लगाएर झन् केटै देखिएको छ मलाई। अब म आमा चाहिँ बारीमा जानुभएको छ, एक्लै हुनुहुन्छ आमा होइन। अनि म चाहिँ आमासँग साथी जाँदैछु मुसुरी उखाल्न। घाम छ, मैले फेरि ज्याकेटहरू केही ल्याइनँ। अलिअलि अब जाडो महिना लागेकोमा त अलिक हात गोरो गोरो भएको नि कालो भइरहेछ मेरो, अब कालो हुनेवाला छ। सो त्यही हो। अनि अब एकछिन नै ब्याक क्यामेरा गर्छु ल कस्तो।
ओके।
अनि त्यही हो साथीहरू, बहिनी भर्खर कलेजबाट आएको छ, बहिनी अब कोचिङ जाने, डान्स सिकाउनु जाने यताउति। अनि दिदी काममा बिजी, अब भाइ स्कुल, मम्मी जङ्गल जानुभएको छ दाउरा लिनु, डेडी चाहिँ डेडी पनि त्यही कहिलेकाहीँ दिउँसो एकछिन खाली त हुने हो। अनि त्यही कामबाट डेडी पनि अफिसबाट। अनि डेडी चाहिँ डोको बुन्नु हुँदैछ अब, किनकि बारी खाली हुन्छ, बारीमा अब यस्तो खाली हुन्छ क्या बारीहरू है, मुसुरी उखालिसकेपछि पुरै खाली हुन्छ क्या बारी। अनि यस्तो बारीमा चाहिँ अब मल बोकेर हाल्नुपर्ने हुन्छ होइन। अनि मल बोक्नुलाई चाहिँ डोको हाम्रो भाँचिरहेको थियो पहिला बनाएको, एक वर्ष एकैछिन एक वर्षमा डोको कति थाम्छ र चोयाएको होइन, मकिहाल्छ। अनि सो अनि डेडीले चाहिँ डोको बुन्नु हुँदैछ, आमा बारीमा, अनि म पनि अब बारीमा। यस्तै हुन्छ गाउँले जीवन, गाउँमा बसेपछि यस्तै भइहाल्छ, काम त है कहिले सकिँदैन। बारी भनौँ कामै केही नभए पनि बारीमा ढुङ्गा के अरे ढुङ्गा र त्यो बालुवा यसो के छान्ने के के हुन्छ हुन्छ। तपाईँहरूले यसो साथीहरू, तपाईँहरूले जहिले मलाई खाएको हिँडेको डुलेको मात्रै देख्नुहुन्छ नि, यो भिडियो हेर्नु, अब यो भिडियो थाहा पाउनुहुन्छ म कतिसम्म घरमा काम गर्छु भनेर, बुझ्नुभयो?
आएको हिँडेको राम्रो भएको मात्रै देख्छ, बाहिर र भित्र कस्तो फरक हुन्छ नि तपाईँलाई थाहा छैन। सो त्यही हो साथीहरू, अब म आमा भएकोमा आइसकिसकेँ। सो यो भैँसी, हाम्रो भैँसी पनि यस्तो छ, चढ्दैछ। दिन पनि विरक्त लाग्दैछ क्या, न घाम लाग्छ न शीतल छ। ल मैले पानी नै ल्याइदिनँ नि आमा तपाईँलाई, नखाने? ए आमा यहाँ हुनुहुन्छ, आमा एक्लै बारीमा यसरी मुसुरी उखालेर, आमाले यति उखालिसक्नु भएछ अनि आमा उखालेर यसरी बसिरहनु भएको छ। तपाईँलाई मैले के ल्याइदिएको छु भन्नु न, के ल्याइदिएको छु भन्नु त? यसरी डाम्मे हान्नु त यहाँ, यसरी यसो मुठी पार्नु त, यस्तै, अनि यसरी हान्नु मलाई, यसरी थाप्न हात। के रहेछ, के हो त भन्नु त आमा? यो के को हो भनिदिनु त?
यो अमलाको।
यो चाहिँ अमलाको जस्तै फुपूले धरान बनाउनु भएको थियो, धरान बनाउनु भएको थियो फुपूले। अनि यो चाहिँ थियो कि हामीसँग, अनि आमालाई त्यही ल्याइदिएको, आमा मन पराउनुहुन्छ। अनि यो अर्को पनि छ, यो ड्याममा हान्नु, यो चाहिँ चक्लेट। अस्ति नैको भिस्तो नि त, अनि तपाईँलाई यो गुलियो ल्याइदिएको, अस्ति अघि आन्टीले दिनुभएको थियो मलाई नि, त्यही भएर। अब हामी चाहिँ यहाँ बसेर होइन, भैँसी पनि यिनीहरू हुन्छ, अनि आमा पनि यिनीहरू, म पनि यिनीहरू। अनि हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भने नि, यसरी क्या बसी बसी उखाल्नुपर्ने हुन्छ, यसरी यसरी बस्छौँ उखालो होइन, तर हात दुख्छ, हातको चोक्टाहरू लान्छ मुसुरी उखाल्दाखेरि पनि धेरै उखाल्यो भने यो नछुटाइकन यस्तै यहाँ नछुटाइकन मै बसेको रहेछु, नछुटाइकन यसरी एक एकवटा उखाल्नुपर्ने हुन्छ है। यसरी यसरी काम गर्नुपर्ने हुन्छ हामीले होइन। भैँसी छ मेरो साथी, मेरो आमा हुनुहुन्छ, गाउँमा यस्तै हुन्छ। यो त के होइन, म त आज भिडियोको लागि मात्रै आएको भन्नुहुन्छ होला नि, भिडियोको लागि पनि आएको हो, नत्र म घरमा सुतिबस्थेँ। साथीहरू अब म घर जानुपर्ने हुन्छ है। भिडियो भएको छ कि छैन पो, यो भिडियो भइरहेको रहेछ। अब यो चाहिँ म यसरी भेला पार्दै यहाँ पाल ओछ्याएको छ, पालमा हाल्नुपर्ने हुन्छ। यो चाहिँ म घर लिएर जानुपर्ने हुन्छ। यहाँ राख्यो भने सबै बाँदरले खाइदिन्छ क्या, खाइदिन्छ अरे। कस्तो यार खाना खाएर आएर यस्तो हेरेको क्यामेरा आन्टी देखेर, आन्टी छु र म भर्खर 25 वर्षको त हो नि म। मेवा दामी छ। यो खाने हो एकछिन, अब एक निद्रा सुत्ने हो, अनि उठेर खानासाना पकाउनु पर्ने हुन्छ। खाना हो या थुक्पा हो थाहा छैन। औ भुँडी करायो त भात खाने बित्तिकै पाँदै गएन है साथी, साँच्चै भुँडी कराएको। सो साथीहरू आज अब मैले चाहिँ अब गिलास यो फुर्टी लिएर के गर्नु लागेको छु भन्दाखेरि होइन, अल्छी लाग्यो के गर्नु गर्नु क्या, अनि फुर्टी खानु लागेको थिएँ, यो खाँदाखेरि देखाउन त भनेर क्या यहाँ गिलास लिएको छु। अनि यहाँभित्र चाहिँ अब मान्छेहरूले के के भेटाइरहनु भएको छ नि त, कस्तो देखिरहेको छ है अनुहार। अब यो खोलेर चेक गर्छु कस्तो छ कि छैन भनेर हेर्नु है साथीहरू। कुन कुनमा त यहाँभित्र किरा भेटाउँछ, अर्को त्यो केमा पाउन आमा यति त्यो भिटामिनहरू हुन्छ नि त हो, त्यसमा पनि भेटाइरहेको देखेको थिएँ क्या। अनि सबैमा त हुँदैन, अब भएन भने भएन भने त मिलेन। यो मेरो अरू फुटी काटेको छिरेको थिएँ यसकै भोलि त भोलि हुँदो रहेछ यहाँ, राम्रै छ हेरौँ है, यति हुँदो रहेछ यार। इस्कस पानी जस्तो भयो नि यो त होइन, तर केही रहेछ यहाँभित्र, एकदम राम्रो रहेछ यो। साथीहरू म चाहिँ अब घरमा अघि भिडियो बनाउँदा बनाउँदै होइन
मेरो स्ट्रेसफुल भएको छ।
सब्जी पकाएको देखाउँछु भन्दा भन्दै एकैचोटि यहाँ यो चुरन्नीको घर आएको छु, नक्कलीको घर आएको छु।
ओइ अस्ति पनि यही लुगा छ है, फेरेकै छुइनँ।
यो एकदम फोहोरी छ कि होइन, एकदम फोहोरी छ त्यही
त्यो धोएर लगाएको अघि भर्खर।
होइन है साथी। अनि हामी कति 3-4 वर्षपछि हामी भेट भएको सरुरामा चाहिँ।
Hello, please subscribe to her channel.
high अरे मलाई
मेरो पनि
नाम के छ तिम्रो भनिदेऊ,
Saru Limbu, TSARULIMBU।
Subscribe गरिदिनु होला होइन। म उसको उयो नक्कली घर आएको छु। आज पनि भोकै राखिरहेको छु, भोक लागिसकेको छ नि यति भन त तिमीलाई।
पेट कराइरहेछ
ओइ खुसबु किन नखाएको? हँ
हाई गाइज,
उसको पनि पेट कराइरहेछ।
किन नखाएको, किन भोकै राखेको?
मेरो पनि पेट गराएको छ। एकछिन नयाँ भ्लग हेर्दैछु क्या मेरो।
भोकै राखिरहेछ।
उही पोजिसनमा त्यहाँ पनि हेर्न, देखाउन यहाँ।
ठुलो मम्मी
हामी दोकानमा आइरहेको छौँ, मान्छेलाई बोलाउँदैछु मैले।
कति बजे देखाइदेऊ न।
गाह्रो छ खुसबु, गाह्रो छ खुसबुको घरमा, गाह्रो छ खुसबुको घरमा।
कति बज्यो? 9:20 भएछ, 9:20 भयो। ठुलो मम्मी,
सानो मम्मी होइन है, ठुलो मम्मी।
अस्ति पनि लुगा यही छ कि मेरो।
ठुलो मम्मी, दुईजना चाहिँ मासाले। ठुलो मम्मी
चाबी लगाएको छ कि क्या?
ल चाबी त खोज। ल उयो देखेको थिइनँ चाबी मैले।
उयो चाबी हो र?
अँ
होइन होइन, चाबी लगाएको छैन।
यो चाहिँ के हो त? चाबी लाउनु भएको छ। ला के चाबी? ल सो गाइस हामी अर्को दोकानमा आएको थियौँ, फेरि त्यहाँ आन्टीहरू नखोलेर यहाँ चाबी नै लाउनु भएको छ ढोकामै।
अब अर्को कहाँ खुसबुलाई मार्छु भने त खानु पाउनु भोक लागेको छ, भात पनि पकाएको छैन खुसबुले।
अब कहाँ यो खुसबुले त मार्नै लिन्छ हो। अन्त यो खुसबुले भात नपकाएर, साथीहरू यो खुसबुले भात नपकाएर हामी राति राति 9:30 बजेर यसरी बाटोमा, रोड बाटोमा चुरोने जस्तो हिँड्नु परेको छ।
अहिले खोल्नु त जाऊ।
यति तल फेरि दोकानमा आएको छौँ हामी, सटर आन्टी आन्टी भन्दै,
यसरी नगर्ने हो क्या।
आन्टी भन न,
तिम्रो त त्यो अलिकति उहाँ मुसाले पनि सुन्दैन, छोडिदेऊ यार।
आन्टी आन्टी आन्टी
आन्टी आन्टी नभन न।
के हुन्छ त? अङ्कल दोकानमा आएको आउनु न।
दाई,
त्यो पनि सटर हेर, ए यो हेर है चाबी।
दिदी, भाइ,
गाइस आजको दिन म बाँचेँ।
सामान हाम्रो यहाँ छ। आन्टीले बल्ल बल्ल दोकान खोल्नु भयो होइन आन्टी? बोलाउँदा बोलाउँदा आन्टी हामी त भयो नि आन्टी।
आन्टीले खोल्नु भयो।
जाऊँ सरू।
Thank धन्यवाद।
बल्ल बल्ल खोल्नु भयो क्या, 10 बज्यो होला। ए हुन्छ,
खुसबु सोचिरहेको है, ऊ खालि यस्तै
देखो मैले खुसबु नाम लिएर दोकान खोल्नु भयो, हामीले सामान किन्यौँ।
खुसबु खुसबु भनेर गाउँभरि हल्ला गर्दै यार मेरो।
अनि आज चाहिँ धन्न भोके सुत्न पाइएन होइन, खाना पाइयो।
अनि अघि भनेको झन्डै भयो नि यो कपाल।